प्रधानमन्त्री केपी शर्मा ओलीले प्रस्ताव गरेका विभिन्न 17 देशका राजदूतको आइतबारदेखि संसदीय सुनवाई जारी छ। आइतबार 4 देशका प्रस्तावित राजदूतको सुनवाई भएको थियो भने दोस्रो दिन सोमबार अरू 4 देशका प्रस्तावित राजदूतको सुनवाई भयो। आइतबार चीनका लागि प्रस्तावित राजदूत कृष्णप्रसाद ओली, भारतका लागि शंकर शर्मा, जर्मनीका लागि डाक्टर शैलरूपा खेती र डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधारको सुनवाई भएको थियो भने सोमबार मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमल्सिना, इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डित, पाकिस्तानका लागि रिता धिताल र पोर्चुगलका लागि प्रकाशमणि पौडेलको सुनवाई भयो। संसदीय समितिमा अधिकांशले श्रम रोजगारका साथै कूटनीतिक सम्बन्धलाई प्राथमिकतामा राख्ने बताएका छन्।
सकेसम्म हामी नेपालको कृषिलाई मात्र समुन्नत बनायौँ भने एउटा देखिनेछ। IT, कृषि, पर्यटन तीनटालाई विशेष ध्यान दिनेछु।
अहिले हामीले जुन कन्सुलर सेवा विभागमा म अहिले जुन काम गरिरहेको ठाउँ पनि त्यहाँ अब डाटा कलेक्सन त्यो एउटा हाम्रो वेब पोर्टलमा हरेक व्यक्तिले आफ्नो चाहिँ राख्न सक्ने व्यवस्था, गुनासोहरूको हकमा चाहिँ राख्न सक्ने व्यवस्था गरेका छौँ। तर अब इन्ट्री गर्ने, रजिस्टर गर्ने पनि व्यवस्था त्यसमा थप्न सकिन्छ। त्यो पनि हामी अब म आज भोलिदेखि नै त्यसमा म लागिहाल्छु।
संसदीय सुनवाईका क्रममा प्रस्तावित राजदूतहरूले श्रम रोजगारका विषयका साथै कूटनीतिक सम्बन्धलाई पनि उच्च राख्ने प्रतिबद्धता जनाएका छन्। यद्यपि ती कूटनीतिक सम्बन्धहरू पनि श्रम रोजगारसँग सम्बन्धित नै रहेका छन्।
त्यो मलेसियाको राजदूतावास अगाडि यहाँहरू जानुभएको छ कि छैन? म मलेसिया धेरैचोटि गएको छु, दूतावास वरिपरि स्याउ स्याउ ती एजेन्टहरू हुन्छन् अरे त्यहाँ, है। कुनमा लगेर कहाँ चाहिँ म उसलाई फर्म भरिदिन्छु भन्ने टक्नै त्यतै टक्नै उतै पूर्व राजदूतहरूले कतिचोटि पुलिस लाएर चाहिँ एजेन्टहरू खेद्नुपर्छ अरे त्यहाँ। म एकदम अप्ठ्यारो ठाउँमा जाँदैछु, मलाई थाहा छैन म कति टिक्न सक्छु। यहाँले बिचैमा उही रेड क्रसमा फेल भयो जस्तो गरेर त फेल भइस् आइज भन्नुभयो भने मलाई के छैन, म राष्ट्रका लागि देशका लागि इमान्दारितापूर्वक काम गर्ने हो त्यहाँ।
यस्तै पाकिस्तानका लागि प्रस्तावित राजदूत रिता धितालले भने दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलन आयोजना गराउन पहल गर्ने प्रतिबद्धता जनाइन्। सन् 2016 देखि नेपाल सार्कको अध्यक्ष राष्ट्र रहँदै आएको छ, तर त्यसयता सार्क सम्मेलन स्थगित हुँदै आएको छ।
सार्क सम्मेलनको लागि चाहिँ नेपालको धारणा सार्क सम्मेलन सन् 2016 देखि स्थगनमा भएको छ र नेपाल सरकारको यसमा धारणा भनेको सार्कलाई चलायमान बनाउने नै हो र राजदूतको रूपमा मेरो पनि पहल त्यही नै रहनेछ।
ओली नेतृत्वको सरकारले कतारका लागि रमेशचन्द्र पौडेल, रुसका लागि जङ्गबहादुर चौहान, साउदी अरबका लागि नरेश विक्रम ढकाल, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बा हाम्फेलाई राजदूत प्रस्ताव गरेको छ। यस्तै दक्षिण अफ्रिकाका लागि प्राध्यापक डाक्टर कपिलमान श्रेष्ठ, स्पेनका लागि सनिल नेपाल, श्रीलङ्काका लागि रामकृष्ण भट्टराई, बेलायतका लागि चन्द्रकुमार घिमिरे र अमेरिकाका लागि लोकदर्शन रेग्मीलाई राजदूत प्रस्ताव गरिएको छ। सुनवाई समितिले नाम अनुमोदन गरिसकेपछि राष्ट्रपतिबाट राजदूत नियुक्ति हुने संवैधानिक व्यवस्था छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।